वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। यस विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश म बाइबलको उत्पत्ति भन्ने पुस्तकको 41 अध्यायको 29 देखि 40 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठुलो सहकाल हुनेछ, त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि त्यो सहकालको समय बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ। पछिबाट आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने यो अनिकाल अति भयानक हुनेछ। फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र यो परमेश्वरले चाँडै नै पुरा गर्नुहुनेछ। यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिश्रका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारहरू नियुक्त होऊन्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानाका निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा परिआउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि यी अनाजहरू सुरक्षित राखियोन्। यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिसहरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रो आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। आजको सन्देशको शीर्षक छ बिपद्को समयमा हाम्रो सुरक्षा। विभिन्न समयमा संसारमा आउने विभिन्न किसिमका महामारीहरूले मानव जातिलाई त्रासित पार्दै आएको छ। हैजा, मलेरिया, दादुरा आदि रोगहरूका कारण प्रत्येक वर्ष लाखौँ मानिसहरूको ज्यान गएको छ। विगत वर्षहरूमा bird flu, swine flu, Ebola virus जस्ता रोगहरू संसारका विभिन्न देशहरूमा महामारीको रूपमा फैलिए। यसलाई हामी विपद पनि भन्छौँ। अहिले कोरोना भाइरस नाम गरेको महामारी विश्वव्यापी रूपमा फैलिएको छ। यसले धनी, गरिब, जवान, वृद्ध, विकसित वा अविकसित कसैलाई पनि बाँकी राखेको छैन। सबै मानिसहरू त्रासित छन्। शक्तिशाली राष्ट्रहरू पनि आक्रान्त छन्।
हरेक दिन दसौँ हजार मानिसहरू मरिराखेका छन् र लाखौँ मानिसहरू सङ्क्रमित छन्। यो अत्यन्तै भयावह रूपमा फैलिँदैछ। यो कतिसम्म र कहिलेसम्म फैलिँदै जान्छ कसैले भन्न सक्दैन। यसको विरुद्ध कुनै खोप वा सुई कसैले पत्ता लगाउन सकेको छैन र कुनै उपचार पनि छैन। विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार कोरोना भाइरस कहिल्यै उन्मूलन नहुन पनि सक्छ। बाइबलले हामीलाई विपद वा महामारीको बारेमा के भन्छ? यस्ता महामारीहरू किन आउँछन्? यसबाट हामी कसरी सुरक्षित रहन सक्छौँ? महामारीको अवस्थामा हामीले के गर्न पर्छ इत्यादि बारेमा आज हामीले बाइबलका विभिन्न खण्डबाट सिक्न कोसिस गर्नेछौँ। आज हामी मुख्य तीनवटा खण्डबाट सिक्नेछौँ। पहिलो, विपदको चेतावनी र परमेश्वरको योजना। बाइबलको उत्पत्ति भन्ने पुस्तकको अध्याय 41 र 29 देखि 40 पदबाट हामीले पढ्यौँ। यस अध्यायमा बयान गरिए अनुसार मिश्र देशका राजा फारोले एउटा अचम्मको सपना देखे। सपनामा तिनले सातवटा मोटा मोटा गाईहरू देखे, त्यसपछि सातवटा असाध्यै दुब्ला गाईहरू देखे र ती दुब्ला गाईहरूले मोटा गाईहरूलाई खाइहाले। फेरि तिनले अर्को सपना देखे जसमा सातवटा अन्नले भरिएका बालाहरू देखे अनि त्यसपछि अन्न नभएका सातवटा सेप्रा बालाहरू देखे। त्यसपछि ती सातवटा सेप्रा बालाहरूले सातवटा भरिला बालाहरूलाई निलिहाले। त्यो सपनाको कारण राजा फारो अत्यन्तै विचलित भए। सपनाको अर्थ खोलिदिन तिनले देशभरिका जादुगरहरू र ज्योतिषीहरूलाई बोलाए, तर कसैले पनि सपनाको अर्थ खोल्न सकेनन्। अन्तमा उनले योसेफ भन्ने एकजना व्यक्तिको नाम सुने, जसलाई परमेश्वरले सपनाको अर्थ खोल्ने विशेष क्षमता र वरदान दिनुभएको थियो। राजाले तिनलाई आफ्नो दरबारमा बोलाए र भने, मैले एउटा सपना देखेँ, मैले तेरो बारेमा सुने कि सपना सुनेपछि तैँले त्यसको अर्थ खोल्न सक्छस् अरे। योसेफले भने, यस्तो ज्ञान त मसित छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुनेछ। यहाँ योसेफले आफैलाई नम्र तुल्याए र परमेश्वरलाई श्रेय दिए। तब फारो राजाले आफ्नो सपना बताए। सपना सुनेपछि योसेफले यो बताए कि सातवटा मोटा मोटा गाईहरूको अर्थ 7 वर्ष देशमा सकाल हुनेछ, तर सातवटा दुब्ला दुब्ला गाईहरूको अर्थ 7 वर्ष घोर अनिकाल पर्नेछ। दोस्रो सपनाको अर्थ पनि एउटै हो। 7 वर्षको अनिकाल अत्यन्तै भयानक हुनेछ, यो विश्वव्यापी हुनेछ। यसकारण योसेफले राजालाई यो सल्लाह दिए, सकालको 7 वर्षसम्म उब्जनीको पाँचौं हिस्सा उठाउनलाई कामदारहरू नियुक्त होऊन्, तिनीहरूले अनाजहरू थुपारुन् र सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस्। संसारमा यस्तो ठुलो अनिकाल पर्न लागेको थियो जसको चेतावनी परमेश्वरले राजा फारोलाई दिनुभयो। अनिकालले मानिसहरू नष्ट नहुन् भनेर परमेश्वरले आफ्नो महान योजना योसेफद्वारा प्रकट गर्नुभयो। संसारमा अनेकौं विपत्तिहरू आउन सक्छन्। विपत्तिहरूले मानिसहरू नाश नहुन् भन्ने परमेश्वरको ठुलो योजना छ। परमेश्वरको योजनालाई हामीले बुझ्नुपर्छ, स्वीकार गर्नुपर्छ र काम पनि गर्नुपर्छ। दोस्रो, पश्चाताप सहितको प्रार्थना र परमेश्वरको कृपा। संसारमा विपत्तिहरू र महामारीहरू प्राय मानिसहरूको पापकै कारण आउँछन्, तर परमेश्वर कृपालु हुनुहुन्छ। मानिसहरू कोही पनि नष्ट नहुन् भनी परमेश्वर चाहनुहुन्छ। बाइबलको दोस्रो इतिहास 7 अध्यायको 13 देखि 15 यसरी लेखिएको छ, जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु, अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुला रहनेछन्। यहाँ परमेश्वरले राजा सोलोमनलाई देशमा विभिन्न किसिमका विपत्तिहरू पठाउने चेतावनी दिँदै हुनुहुन्छ। तर मानिसहरू विपत्तिमा परेर नाश नहुन् भन्ने परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुभयो। त्यसको निम्ति मानिसहरूले पश्चाताप गरून् भनेर परमेश्वरले आह्वान गर्नुभयो। पश्चाताप गर्दा मानिसहरूले मुख्य तीनवटा कुरा गर्नु परेको थियो। पहिलो, जसले आफूलाई नम्र पार्दछ। मानिसले आफू पापी छु भन्ने स्वीकार गर्नु नम्रता हो। धेरै मानिसको समस्या यो छ कि उनीहरू आफू पापी छु भनी स्वीकार गर्न तयार छैनन्। परमेश्वर भन्नुहुन्छ, जसले आफूलाई नम्र पारेर प्रार्थना गर्छ। दोस्रो, जसले परमेश्वरलाई खोज्छ। धेरै मानिसहरू आफैलाई परमेश्वर सम्झन्छन्, आफैलाई बुद्धिमान र शक्तिशाली सम्झन्छन्। परमेश्वर यहाँ भन्दै हुनुहुन्छ, मलाई खोज। तेस्रो, जसले आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ। संसार दुष्टताले भरिएको छ। मानिसहरू जे मन लाए त्यही गर्छन्। यसै कारण संसारमा व्यभिचार, हत्या, बलात्कार, चोरी आदि अधर्महरू बढेर गएका छन्। अनेकौं किसिमका अन्धविश्वास, कुसंस्कार र कुलतका कुराहरूले मानव समाजमा ठुलो प्रभाव पारिराखेको छ। यसै कारण परमेश्वरले मानिसहरूलाई पश्चातापको आह्वान गर्दै हुनुहुन्छ। यदि मानिसहरूले आफ्ना पापको पश्चाताप गरेर परमेश्वरतिर फर्कन्छन् भने परमेश्वर क्षमा गर्न तयार हुनुहुन्छ। यहाँ लेखिएको छ, यदि मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यसले यो स्पष्ट पार्छ कि हामी पापी भए तापनि परमेश्वर हाम्रा पाप क्षमा गर्न तयार हुनुहुन्छ, किनभने उहाँ कृपालु हुनुहुन्छ। तेस्रो, मानिसको अनाज्ञाकारितामा दण्ड सजाय तर परमेश्वरको अनुग्रहमा सुरक्षा। यशैया नाम गरेको पुस्तकको 26 अध्यायको 20 देखि 21 पदमा यसरी लेखिएको छ, हे मेरा मानिस हो, जाओ तिमीहरू आफ्नो कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। हेर, पृथ्वीका मानिसहरूलाई तिनीहरूका पापको निम्ति सजाय दिन परमप्रभु आफ्नो वासस्थानबाट निस्किआउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पोखाइएको रगत प्रकट गर्नेछ र मारिएकाहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन। यहाँ यशैया नाम गरेका अगमवक्ताले दुई किसिमका मानिसहरूको वर्णन गरेका छन्। पहिलो, मेरा मानिसहरू, दोस्रो पृथ्वीका मानिसहरू। वास्तवमा सबैजना पृथ्वीका मानिसहरू हुन्। फरक यही हो कि एक थरी साँचो परमेश्वरलाई चिनेकाहरू, उहाँमा बचाइएकाहरू, तर अर्को थरी परमेश्वरबाट टाढा भएकाहरू। पृथ्वीमा भएका सबै मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तर बाइबलले भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसको अर्थ उनीहरू परमेश्वरबाट टाढा भएका छन्। खुसीको कुरा यो छ कि परमेश्वरले हामी सबैलाई दण्डबाट बचाउन चाहनुहुन्छ। त्यसै कारण येशू यस संसारमा आउनुभयो। बाइबलमा लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। येशूमा पूर्ण सुरक्षा छ। अहिले जताततै कोरोना भाइरसका त्रास छ, तर अहिले पढेको बाइबलको खण्डले भन्छ, हे मेरा मानिस हो, जाओ, तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुना। उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। यो सूचना जताततै छ, यो बाइबल अनुसार छ। वास्तवमा परमेश्वर हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ। उहाँमा पूर्ण सुरक्षा छ। हामी असुरक्षित अवस्थाबाट सुरक्षित ठाउँमा जाउँ। हामीले प्रार्थना गरौँ। हे परमेश्वर, म प्रार्थना गर्दछु, हामीलाई पश्चातापी हृदय दिनुहोस् ताकि हामीले तपाईँको क्षमाको अनुभूति गर्न सकौँ। अहिले महामारीको असुरक्षित अवस्थाबाट हामी सबैलाई सुरक्षित ठाउँमा पुर्याउनुहोस्। तपाईँ मात्र हाम्रो शरणस्थान हुनुहुन्छ भनेर जान्न सकौँ र तपाईँमा सुरक्षित रहन सकौँ। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्।
वास्तविकता, the reality.